ती पनि त्यस्तै ढिडी छन्, गाली गर्ने पनि उस्तै छन्, तिनकै कुरा सुन्छन्, बडो गाह्रो छ। ल अब लागौँ विभिन्न पत्रिकामा भएका जेनतेन समाचारहरू अब अर्को 40 मिनटतिर सिद्धाउनलाई। महिला प्रहरीको योगदान सम्झिँदै पहिलो पटक हुँदैछ सम्मेलन, यो शीर्षकको खबर छ। आजको पहिलो खबर हो। नेपाल प्रहरीको लामो इतिहासमा पहिलो पटक महिला प्रहरी सम्मेलन हुँदै रहेछ। प्रहरी ऐन 2012 आउनु पूर्व नै नेपाल प्रहरीमा महिलाको सहभागिता रहे पनि पहिलो पटक आगामी 5 र 6 भदौमा महिला प्रहरी सम्मेलन आयोजना हुन लागेको हो। प्रहरी प्रधान कार्यालयले सोमबार कार्यालयले सम्मेलनको तयारी गरिरहेको छ। अपराध अनुसन्धान विभागका अतिरिक्त महानिरीक्षक एआइजी राजन अधिकारीलाई सम्मेलनको सम्पूर्ण जिम्मेवारी तोकिएको छ। अधिकारीको अध्यक्षतामा 6 सदस्यीय टोली गठन गरेर काम सुरु गरिएको छ भनेर भनियो। अब महिला प्रहरीको सम्मेलनमा अब पुरुष प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी राजन अधिकारीले जिम्मा दिएछ। ल हेर्नुहोस्, कमसेकम महिलाको सम्मेलनमा त महिलाले नै जिम्मा दिए हुन्थ्यो नि त हो। ए है है, काङ्ग्रेसमाथि प्रश्न, गम्भीर त्रुटिका जिम्मेवार रामहरिलाई अझै पदमा राख्ने भनेर भनिएको रहेछ। के गम्भीर प्रश्न उठेका सभापतिलाई काङ्ग्रेसले अब निरन्तरता दिन्छ? के राज्य व्यवस्था समितिका सदस्यहरू खतिवड़ाकै नेतृत्वमा समितिका काम कारवाही अघि बढाउन तयार छन्? यस्तै प्रश्नहरू सोधिएको छ। दुर्गा खनालले अनलाइन खबरमा लेख्नुहुन्छ, छानबिन समितिले नै त्रुटि गरेको ठहराएपछि पनि पदमा बस्ने जस्तो देखिएको छ, यो गम्भीर कुरा हो भनेर मनोहर प्रसाद भट्टराई पूर्व महासचिव संसद सचिवालयले भनेको रहेछन्। त्यस्तै विद्याधर मल्लिक पूर्व मन्त्री भन्नुहुन्छ, सार्वजनिक पदमा बसेका व्यक्तिले यस्तो दायित्व निर्वाह गर्न सक्नुपर्छ, प्रश्न उठेका व्यक्तिहरूले पदको गरिमाको रक्षा गर्न सक्दैनन् भनेर टाइमहरि खतिवड़ालाई लखेटेको कुरो यो अनलाइन खबरमा लेखेको छ। अब टाइमहरि खतिवड़ा के गर्छन् हेर्नुपर्छ। चक्रे मिलनका अपराध श्रृङ्खला, यस्तै शीर्षकमा अर्को समाचार छ। राजनीति र सेवाभित्र छुपेको चक्रे मिलनको आपराधिक चक्र भनेर भनिएको छ। 7 साउन 2047 सालमा केही सार्वजनिक अपराध गरेका रहेछन्। 13 जेठ 2052 सालदेखि 12 वैशाख 2055 सालसम्म ज्यान मार्ने उद्योगमा काम गरेका रहेछन् उनले। 31 वैशाख 2061देखि 22 भदौ 2063सम्म ज्यान मार्ने उद्योग, त्यस्तै 23 वैशाख 2064देखि 8 माघ 2065सम्म ज्यान मार्ने उद्योग, 28 असार 2066मा लागु औषध, 26 वैशाख 2074देखि 11 भदौ 2074सम्म साधारण अपराध गरेका रहेछन्। 21 साउन 2071मा गुण्डागर्दी गरेका रहेछन्। 15 साउन 2082मा अभद्र व्यवहार भनेर भनिएको छ। लौ चक्रे मिलनको अपराधको श्रृङ्खला भनेर अनलाइन खबरले टिको लायो। अस्ति तरबारले केक काट्दै गरेको फोटो र खादामाला लगाएर आफ्ना साथीभाइहरू बटुलेर केक काट्दै गरेको फोटोसहित यो खबर अनलाइन खबरले लेखेको छ भने पछि प्रहरीले पक्राउ गरेर पेश गर्दै गर्दा का फोटोहरू पनि अनलाइन खबरमा छ। चक्रे मिलनका अपराध श्रृङ्खला भनेर लामो फेरिस्ता पनि तयार पारेको रहेछ अनलाइन खबरले। सत्य तथ्य अब उनै जानुन्। शरद सिंह भण्डारीलाई मन्त्रीबाट फिर्ता किन गर्दैछ लोसपा भन्ने शीर्षकको खबर छ। जसले अहिलेसम्म 18-20 पटक 13 पटक मन्त्री बनिसकेका उनी गत निर्वाचनपछि मात्रै 2 पटक बनिसक्यो भने 15 पुगिसक्यो। के चाहियो अरू, के चाहियो? शरद सिंह सुन्तला र अमला भने जस्तै भयो। काठमाडौँ र साउदीमा कामदार अलपत्र छाडेर अध्यक्ष लिन निगमको जहाज हङकङतर्फ, अनि देशमा प्रगति हुन्छ। ल हेर्नुहोस्, हङकङमा 17 साउन एक दिन मात्रै निगमको कार्यक्रममा अधिकारी सहभागी हुन गएका हुन्। बाँकी दिन उनले आफ्नो किताबको प्रचार प्रसार गरे, जसका लागि निगमको उच्च पदस्थलाई पनि उनले प्रयोग गरेका छन् भनेर जो यात्रु छन् यात्रुलाई अलपत्र छाडेर लोकार्पण समारोहमा सहभागी भएका आफ्नै नेपाल एयरलाइन्सका अध्यक्षलाई लिन हङकङ गएछ जहाज। ल सिद्धियो जहाज, सिद्धियो, अलिअलि बाँकी भएको पनि सक्यो। कुलिङ पिरियड गडबडीमा खतिवडा, अर्याल र दुरा मुख्य जिम्मेवारी, अर्को खबर हो। कुलिङ पिरियड बारे गडबडीमा संसदीय छानबिन समितिले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा, मुख्य सचिव एकनारायण अर्याल र राज्य व्यवस्था समितिका सचिव सुरज कुमार दुरालाई मुख्य कसुरदार देखाएको छ। निजामती विधेयक 2080 को प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा गठित संसदीय विशेष छानबिन समितिले यस्तो प्रतिवेदन तयार गरी मंगलबार प्रतिनिधि सभामा पेश गरेको हो। छानबिन समितिका सभापति जीवन परियारले मंगलबार सभामा पेश भएको प्रतिवेदनले कुलिङ पिरियड प्रावधान खण्डित गर्ने भाषा निजामती सेवा विधेयकको प्रतिवेदनमै पर्नुलाई गम्भीर त्रुटि भएको भनेको छ भनेर भनिएको छ। एकनारायण अर्याल, अर्याल त सोझै थिए त हो गोल्मीतिरका, यी कहाँ के को पानी खाएको अर्याल परे। अब अर्को खबर छ, संसदीय छानबिन समितिको ठहर, मुख्य सचिवको व्यवहार पदीय आचरण विपरीत भनेर। यो मुख्य सचिव एकनारायण अर्यालकै चर्चा छ। सङ्घीय निजामती सेवा विधेयकको प्रतिवेदनमा भएको त्रुटि छानबिन विशेष समितिले मुख्य सचिव एकनारायण अर्यालको पदीय व्यवहार र आचरण अनुकूल मान्न नसकिने निष्कर्ष निकालेको छ। यस्तो निष्कर्ष निजामती सेवा विधेयकमा कुलिङ अफ पिरियड निष्क्रिय हुने भाषा प्रयोग र अर्यालले कुलिङ पिरियडको व्यवस्था हटाउन गरेको लबिङसँग सम्बन्धित छ भनेर भनिएको छ। लु अब यी पनि जाने होलान्, सचिवबाटै हात धोएर राजीनामा दिनुपर्ने हो मुख्य सचिवबाट र निधरा टिको। तोसीमाले कानुन मन्त्रीलाई सोधिन्, बहुविवाहलाई मान्यता र वैधता दिन लागेको हो भनेर प्रश्न चिन्ह गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सांसद तोसीमा कार्कीले बहुविवाहलाई वैधानिकता दिन लागि चर्चाबारे मन्त्रालयको ध्यानाकर्षण गराउँदै यसबारे प्रश्न पार्न माग गरेकी छिन्। कानुन न्याय र संसदीय मामिला मन्त्री अजय कुमार चौरसियालाई भेटेर पत्र बुझाउँदै सांसद कार्कीले यसबारे मन्त्रालयको स्पष्ट धारणा माग गरेकी हुन्। मंगलबार सिंहदरबार स्थित मन्त्रालयमा पुगेकी कार्कीले पुरुषले कानुनी रूपमै बहुविवाह गर्न सक्ने गरी विद्यमान कानुन संशोधन गर्न लागि हो भनेर प्रश्न गरेकी छिन्। मुलुकी अपराध संहिता 2074 को दफा 175ले बहुविवाहलाई दण्डनीय अपराध भनेर वर्जित गरेको विद्यमान अवस्थामा पुनः कानुन नै संशोधन गर्न लागि सांसद कार्कीको आपत्ति थियो। जनमानसमा भ्रम फैलाएको भन्दै मन्त्रालयले यसबारे स्पष्ट पार्नुपर्ने भन्दै कार्कीले चार प्रश्नको उत्तर माग गरेकी छिन्। प्रश्न गरिएका चारवटा प्रश्न। के हालसालै बहुविवाह सम्बन्धी कुनै कानुन संशोधन प्रस्ताव, मस्यौदा र छलफल मन्त्रालयमा चलिरहेको छ? यदि छ भने मस्यौदाको उद्देश्य, कानुनी आधार र नीतिगत सोच के हो? यो पहिलो प्रश्न थियो। 2, बहुविवाहलाई फेरि कानुनले मान्यता दिन लागेको भन्ने चर्चा सत्य हो वा होइन भन्ने विषयमा मन्त्रालयको धारणा के छ? यो दोस्रो प्रश्न थियो। तेस्रो प्रश्नमा यस्ता सूचना यदि गलत हुन् भने तिनको खण्डन वा जनचेतनामूलक आधिकारिक वक्तव्य मन्त्रालयले जारी गर्ने योजना के रहेको छ? यो तेस्रो प्रश्न थियो। चौथो प्रश्नमा सो प्रक्रिया संविधान, अन्तर्राष्ट्रिय मानवाधिकार सन्धि र महिला अधिकार सम्बन्धी प्रतिबद्धतासँग कसरी मेल खान्छ भनेर यी चारवटा प्रश्न गरेकी रहेछन् तोसीमा कार्कीले। माननीय मन्त्रीज्यू, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, सिंहदरबार काठमाडौँ भनेर बहुविवाह सम्बन्धी सार्वजनिक बहसको सन्दर्भमा मन्त्रालयको ध्यानाकर्षण तथा स्पष्ट धारणा माग गरिएको बारे भनेर यो दर्ता गराएको चिठी पनि यसमा अपलोड गरिएको छ, अनलाइन खबरमा लेखिएको थियो। अब भारतको हिजोको बाढी त हेरिहाल्नु भयो होला। भारतको उत्तराखण्डमा आरीघोप्टे वर्षापछि भीषण बाढी, 4 जनाको मृत्यु, 50 जनाभन्दा बढी बेपत्ता भन्ने शीर्षकमा यो अर्को खबर छ। भारतको उत्तराखण्ड अन्तर्गत उत्तर काशीको हर्सिल क्षेत्रमा आरीघोप्टे क्लाउड बर्स्ट वर्षापछि आएको भीषण बाढीले 4 जनाको मृत्यु भएको छ भने 50 जनाभन्दा बढी बेपत्ता भएका छन्। उत्तर काशीका डीएम प्रशान्त आर्यका अनुसार लेदो सहितको भीषण बाढीले भौतिक संरचना समेत क्षति गरेको छ। उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले सामाजिक सञ्जाल मार्फत घटनाप्रति दुःख व्यक्त गरेका छन्। उनले यस सम्बन्धमा वरिष्ठ अधिकारीहरूसँग सम्पर्कमा रहेको र परिस्थितिलाई नजिकबाट निगरानीमा गरिरहेको पनि बताएका छन् भनेर। आयो बाढी, गयो बाढी, मान्छे घर सिद्धाए, ज्यान सिद्धाए, पुरै खण्डहर बन्यो त्यो बस्ती। अब नजिकबाट हेरेर के हेर्ने? तरलता थुप्रिँदा राष्ट्र ब्याङ्कलाई 10 अर्ब नोक्सान। यो अर्को खबर छ, नेपालकै खबर हो यो। नेपाल राष्ट्र ब्याङ्कले ब्याजदर करिडोरको प्रभावकारी कार्यान्वयन गर्न खोज्दा 10 अर्ब रुपियाँ बराबरको नोक्सानी बेहोरेको छ। केन्द्रीय ब्याङ्कले वित्तीय प्रणालीको अधिक तरलता समस्या समाधान गर्न र व्यवस्थापन गर्न खोज्दा उक्त रकम खर्च गर्न परेको हो। आर्थिक गतिविधिमा देखिएको सुस्तताले समग्र बजार माग बढ्न सकेन। यसले ब्याङ्क तथा वित्तीय संस्थाको कर्जा लगानीलाई समेत असर गर्यो। वित्तीय क्षेत्रमा कर्जाको माग नहुँदा अधिक तरलताको समस्या जटिल बन्दै गयो। केन्द्रीय ब्याङ्कले अधिक तरलता व्यवस्थापन र ब्याजदरको अस्वाभाविक उतार चढाव नियन्त्रण गर्न प्रणालीको पैसा खिच्ने र पठाउने गर्छ। केन्द्रीय ब्याङ्कले प्रणालीमा पैसा पठाउँदा ब्याज आम्दानी हुन्छ भने खिच्दा खर्च हुन्छ। गत आर्थिक वर्ष वित्तीय प्रणालीमा अधिक तरलता भएपछि केन्द्रीय ब्याङ्कले अल्पकालीन ब्याजदर करिडोरको तल्लो सीमाभन्दा कम हुन नदिन करिब 10 अर्ब खर्च गरेको हो। ल, यो पैसा सबै पैसा महाप्रसाद अधिकारीबाट छेराउनु पर्ने, के गर्ने, गइगयो डाम्नु। सेयर बजारमा कारोबार रकम घटेको घटै, मुटु चिसो भएको भई बजार लागेको ओह्रालो ओह्रालै। सेयर बजार घट्न थालेपछि कारोबार रकम सुक्दै गएको छ, चिरिप्प सुक्यो। गत वर्षको साउन 31 गते 29 अर्ब 95 करोड कारोबार भएको रेकर्ड छ। गत आइतबार 11 साउनमा भएको कारोबार रकम त्यसयताकै उच्च थियो। गत आइतबार 26 अर्ब 57 करोड कारोबार भएको थियो। त्यो साता सोमबार 19 अर्ब 36 करोड, मङ्गलबार 18 अर्ब 52 करोड, बुधबार 16 अर्ब 44 करोड, बिहिबार 15 अर्ब 98 करोड। यो साताका रकम कारोबार रकम पनि घट्दै गएको छ। 13 अर्ब 7 करोड सोमबार, आइतबार सोमबार 10 अर्ब 82 करोड, मङ्गलबार 9 अर्ब 33 करोड। अब समग्रमा 8 दिन कारोबारमै आधाभन्दा रकम कममा झरिसकेको छ। बजारको अङ्क नै घट्दै गएपछि कारोबार रकम पनि घटेको जानकार बताइरहेका छन्। बजार बढ्दै जाँदा कारोबारीहरूको नाफा पनि बढ्दै गयो। नाफासहितको रकम बजारमा घुमिरह्यो, जसले गर्दा कारोबार रकम उल्लेख्य बढ्यो। स्टक ब्रोकर एसोसिएसन अफ नेपालका पूर्व अध्यक्ष नरेन्द्र सिजापतिले भन्छन्। जब बजार घट्न थाल्यो त्यसपछि थप करेक्सनको आशले बजारमा पैसा एकै पटक नआउने उनले बताउँछन्। बजार घट्दै जाँदा थप घट्ने आशाले लगानीकर्ता लागत मूल्यमा एभरेजिङ गर्दै जान्छन्। त्यही कारण घट्दो बजारमा एकै पटक पैसा नआउने र त्यसले स्वत कारोबार रकम पनि घट्दै जाने गर्छ। अर्कोतर्फ घट्दो बजारमा सेयर मूल्य पनि कम हुने भएकोले यसले गर्दा पनि कुल कारोबार रकमलाई असर पार्ने गरेको लगानीकर्ता सुभाष चन्द्र ढुङ्गाना बताउने गर्छन्। तर बजार घट्दा कारोबार रकम घट्दै जानुलाई राम्रो सङ्केतको रूपमा बुझिन्छ। यसले डराएर सेयर बिक्री गर्ने धेरै छैनन् भन्ने एउटा अर्थ लाग्छ भने अर्कोतर्फ खरिद गर्ने पनि पर्खिएका छन् भन्ने अर्थ लाग्छ। घट्दो बजारमा उच्च रकममा खरिद भएको पैसा सेयर होल्ड हुनु र नाफा बुक गरे थप घट्ने आशाले थोरै मात्र बजारमा लगानी गर्नुले कारोबार रकम सुक्दै जानु स्वाभाविक रहेको ब्रोकर सञ्चालकहरू बताइरहेका छन्। बजारबाट अन्य क्षेत्रमा पैसा जाने वातावरण अहिले बनेको छैन। घट्दो ब्याजदर र ब्याङ्कमा पर्याप्त लगानी योग्य रकम भएकाले सेयर बजारको पैसा निक्षेपमा गएर बस्ने अवस्था नरहेको ढुङ्गानाले बताएका छन्। ल, आशै गर्ने त हो नि होइन, जिन्दगी आशा खेती, आकाशे खेती, आशाको खेती, यस्तै हो। हेरौँ आज के हुन्छ। 41 अङ्कले घट्यो सेयर बजार। हिजो धेरै कारोबार भएका company Himalayan insurance, trade tower, Shivam cement, Butwal power र डाङ्दी ग्रुप रहेछन् हिजो धेरै कारोबार हुने। अब बढेका कम्पनीहरू भने त समाज लघुवित्त र उन्नति सहकारी लघुवित्त दुईटा रहेछन्। विन नेपाल लघुवित्तको मूल्य 4.64 र सृजनशील लघुवित्तको मूल्य त्यतिले बढ्यो। ल, अर्को पनि बढाएर छ भने घट्ने मूल्य थ्री स्टार हाइड्रो पावर सर्लक्कै 10% हानेछ माइनसमा, ट्रेड टावरले 7.5% हानेछ माइनसमा, लुम्बिनी विकास ब्याङ्क 640 गएर आ गएर बढ्यो मुख 12 खागा हिजो 580 भागा भाग। Upper Solo hydro electric company 4.5 झन्डै 5%ले घटेछ। ल, कुदा कुद थियो, को पहिला बेच्ने भनेर कुदेका। टप 10 ब्रोकरबाट लगातार उच्च बिक्री, यस्तो छ कारोबार। गर्न खोजेका के हो भनेर हेऱ्यो भने कता गयो टप 10 ब्रोकरको कारोबार, विशेष कारोबार यहाँ क्लिक गर्नुहोस् भन्नु। ल, एकचोटि क्लिक गरेर है त, त्यो हिट म्याप पो खुलो त हौ ब्रोकर वाइज। ल, टप बाई 34 67 20 90 र 101 यहाँबाट बाई रहेछ भने टप सेल 34 20 67 90 101। यो त कम्पनीको नाम पो आयो त, सबै आउँदैन। ब्रोकर ओभरअल ब्रोकर यो हिट म्याप आयो। ल, एमाउन्ट आयो। नासा 58बाट 61को खरिदमा 60को बिक्री, इम्पेरियल 45बाट 34को खरिदमा 42को बिक्री। ल, ढलान ब्रोकरले पैसा लए, कसले लयो होला है, बिस्कुटे किन्न लए त। भिजन 34बाट पनि बिक्री नै बढी छ, 32को खरिदमा 40को बिक्री। शनि 42 बिक्री नै खरिद बढिरहेछ यहाँबाट, 35को खरिदमा 31को बिक्री। अनलाइन 49 32को खरिदमा 33को बिक्री। सिआई 56 26को खरिदमा 28को बिक्री। आर्यतारा 57 23को खरिदमा 26को बिक्री। त्रिशक्ति 48 22को खरिदमा 22को बिक्री। एबिसी 17 20को खरिदमा 23को बिक्री। डाइनामिक 44 24को खरिदमा झन्डै 25 खरिदमा 18को बिक्री। ल, 45बाट पैसो गयो अनि भिजनबाट 34बाट पैसो, दुईटाबाट अलिकति बढी बिक्री छ। चाउचाउ बिस्कुट किन्ने ल है क्या पैसो दाजुले। ल, अनलाइन खबर आजलाई यति नै। उधारो उठाउने सम्बन्धी कानुनी व्यवस्था आवश्यक छ भनेर अध्यक्ष ढकालले भन्नुभएको छ। उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले उधारो उठाउने सम्बन्धी कानुन व्यवस्था आवश्यक रहेको बताएका छन्। सुरुवातमा हामीले माग्यौँ, वास्ता गरेनन्, अहिले जम्मैले मागेका छन्। हामी चुप लाएर आनन्दले बस्यो भने बाज। अर्थ मन्त्रालयमा भागबण्डा नमिल्दा नेप्से अध्यक्षविहीन अर्थमन्त्रीलाई सकस। यो अर्को शीर्षकको 20 सालको सामग्री हो। नेपाली स्टक एक्सचेन्जमा लामो समयदेखि बितिसक्दा पनि नेपाल सरकार अर्थ मन्त्रालयले अध्यक्ष चयन गरेर पठाउन सकेको अवस्था छैन। नेप्सेमा अर्थ मन्त्रालयबाट सहसचिव अध्यक्ष रहने व्यवस्था रहेको छ। अर्थ मन्त्रालय स्थित उच्च स्रोतले दिएको जानकारी अनुसार हाल अर्थ मन्त्रालयमा केही सहसचिव कामविहीन छन्। अब सबै सहसचिवहरूलाई काम बाँडफाँड गरेर यो साताभित्र नेप्सेमा अध्यक्ष पठाइने स्रोतले दावी गरेको छ। ल, शोभाकान्त पौडेल गएपछि कोही छैन भन्ने कुरो नि आयो। 5 कारोबारमा 170 अङ्कले घट्यो बजार। अब बढ्यो भने घट्नै पर्छ भनेपछि त घट्यो भने बढ्नै पर्छ भन्ने मान्छे निस्किँदैनन् कोही पनि। हेर्नुहोस्, 400 अङ्कले बढाए बजारमा 200 अङ्क करेक्सन त सामान्य हो नि सरहरू भन्दै आउँथे। अब 200 अङ्कले घटाए बजारमा अर्को 150 अङ्क त बढ्नुपर्छ भन्ने मान्छे जिउँदो छैनन्। सब ओठ तालो सुकेर कुले लाम ढोकिसक्यो। नाइमा 2025मा जगदम्बा मोटर्सद्वारा 14देखि 19 सिट क्षमताको व्यावसायिक विद्युतीय सवारी साधन सार्वजनिक गर्ने रहेछन् भन्ने कुरो आयो। 19 सिटर भ्यान सार्वजनिक गर्ने भन्ने कुरो आयो। ल, नाइमा सुरु हुँदै रहेछ भरे भोलि। डबल टप बनाएर खसेको बजारमा डेड क्याट बाउन्स, मरेको बिरालो उब्रो, अबको सम्भावना कस्तो हो? यो 20 सालको सामग्री हो। डबल टप बनायो, 1 टप 2 टप बनेर 3000तिर, त्यसपछि लोवर हाई बनाएर अब खस्दैछ तल भनिएको रहेछ। लु, हायर हाई अघिल्लो पटकको हाई भन्दा पनि तलैबाट खस्यो। दिनभर बजार उतार चढावपूर्ण रह्यो। इन्ट्राडेमा 2900लाई छुसुक्क छोएको बजार अन्तिममा 41 अङ्कले घटेर सातो पुतो लयो। प्राविधिक रूपमा आजको बजारलाई स्मार्ट मनी कन्सेप्टबाट निहाल्दा बजारमा डेड क्याट बजारमा बेरिस चेन्ज अफ क्यारेक्टर बनाएको रहेछ। डाउ थ्योरीबाट निहाल्दा पनि लोवर लो र लोवर हाईको सिरिज बनाएको देखिन्छ। यसै गरी कारोबार र भोल्युमबाट निहाल्दा पनि बजारले 20 दिने मुभिङ एभरेजभन्दा तल खसेको छ। यी सबै माध्यमबाट निहाल्दा अघिल्लो दिनको बढोत्तरीलाई बजारले डेड क्याट बाउन्सको पुष्टि गरेको छ। यस आधारमा बजारले एक चरण फेरि डिप करेक्सनको यात्रा तय गरेको देखिन्छ। हालको करेक्सनलाई इलिट वेभको ए बराबर सी हुन्छ भन्ने सिद्धान्तको आधारमा अब करेक्सन भने केही डिप हुन्छ। लो 24 2580 नै आउँछ भने त डिप भनेर। डेड क्याट बाउन्स भने के हो? मरिसकेको बिरालो बुरुको उफ्रो भने होला। त्यो चाहिँ कसरी पर्छन् लगानीकर्ता बुल ट्र्यापमा, त्यो पनि रहेछ यसमा। ल यहाँ त bull trap, bear trap, dead cat, ओहो ए बराबर सी। मान्छेलाई सेयर बोकेर बस्न दिन्न हौ, दिन्न। अघिल्लो पटकको हाई ब्रेक गर्नुभन्दा अगाडि सेयर बोकेर बस्न दिन्नन्। ल नेपाली पैसातिर लागौँ है त। अघिल्लो पटक मलमा र अनि के सोह्र श्राद्ध भनेर चर्चित विज्ञ अब रातो सर इन्डिकेटर लिएर आउनुभयो। है यस्तो त डर त हामीले अस्ति भर्खर भनेर लाग्थ्यो, बिर्सी होइन। अभिभावक लुट्ने स्कुललाई स्थानीय सरकारको साथ, आइबी र विदेशी कोर्समा भने ब्रह्मलुट छ। भिडियो रिपोर्ट भनेर अभिभावक लुट्न सरकारकै साथ भन्ने शीर्षकमा यो भरत रावलले नेपाली पैसा लेख्नु भएको छ। बागमती प्रदेशको छैटौँ मुख्यमन्त्रीमा बानिया नियुक्त भनियो। अब बाउले प्रदेश हल चलाउने, छोराले सेयर बजार, कुरो मिल्छ। लघुवित्तमा लगानीकर्ताको उच्च आकर्षण, एक वर्षमा 1 खर्ब 31 अर्बको सेयर कारोबार भनेर लघुवित्त बोकेकाले यो न्युज लेखेको छ। लघुवित्तमा मात्रै आकर्षण, अन्त त छैन नि, अन्त सबै हात धोएर हिँडिसक्यो। एमसिए नेपाललाई आयकरमा एक वर्ष छुट, यो शीर्षकको मन्त्री परिषदले गरेको निर्णयपछिको समाचार हो यो। मन्त्री परिषद बैठकले अरुण तिन आयोजनाका लागि पनि रहेछ कुरो। एमसिए नेपालमा काम गर्ने निर्माण र सेवा प्रदायक कम्पनीहरू एमसिसी फन्डिङबाट आर्जित आयमा एक वर्ष 82-83को लागि आयकर छुट दिने मन्त्री परिषद निर्णय गरेको छ भन्ने कुरो आयो। ल एमसिए नेपालसँग सम्बन्धित व्यक्तिलाई आयकरमा छुट भन्ने छ। भेलवाडीले सखा पारेको रोसीमा क्रसरी क्रसर छन्, बस्तीमाथि चल्छन् सयौँ डोजर भनेर यो रोसी गाउँपालिकामा भएको यो भलबाडी, त्यसपछि त्यहाँ भएका क्रसर उद्योग र गाउँपालिका र गाउँका बासिन्दालाई गरेको त्रसित अवस्थाको विषयमा सेतोपाटीमा लेख्छ। भुइँमा नबसी 10 महिनासम्म उडेको उडै गर्ने चरा, सेयर बजार पनि यस्तै भयो नि हुन्थ्यो नि है। किनभने यो कमन सिफ्ट भन्ने खालको खैरो गौँथली जसले लगभग 10 महिनासम्म उडेको उडै गर्दो रहेछ। केही हप्तामा मैले टिकटकमा चराहरूको बारेमा भिडियो बनाउन थालेको छु भनेर उसले सुरु गरेका रहेछन् यो लेख। ल उडेको उडै गर्ने चरा, गौँथली चरा 10 महिनासम्म। सेयर बजार पनि 11 महिनासम्म त उडा उडै गर्छ भन्थे पुल बजार, खोइ कहिले हो। कुलिङ पिरियड हेरफेरमा मानवीय त्रुटि हुन गएको हो भनेर मुख्य सचिव अर्यालले भनेछन्। चोरै तिमी हौ भनेर हामीले भनेका छौँ। हेर्नुहोस्, चोरै यो देशका ब्युरोक्रेट्स हुन्, त्यही माथिको प्रमुखको ब्युरोक्रेट्स यिनै हुन्। राष्ट्रिय गौरवका सिँचाइ आयोजना कागजमा पानी अनि नहर चाहिँ रित्तो। ल हेर्नु, देशमा नहरमा पानी बगाएछ भने कागजमा लेखिदिने, अनि सिद्धिएन, गाह्रो। एक दिनभन्दा बढी टिकेर नेप्सेको वृद्धि, कारोबार रकम पनि घटो। यो चाहिँ अभियान दैनिकको समाचार हो। 12 महिनामा गणपति लघुवित्तले कमाए 4 करोडभन्दा बढी नाफा, वितरण योग्य नाफा नै करिब 3 करोड छ। लु गणपति लघुवित्तका लगानी गर्दा बधाई छ। एक्कासी यस्तो प्रगति कसरी आयो? ठुलो खोला जलविद्युत आयोजनाको परीक्षण उत्पादन सुरु। ल ठुलो खोलामा लगानी गर्नलाई बधाई छ। अनुदान कटौतीको विरोधमा उत्रिए उखु किसान, टायर बालेर ब्यानर राखेर आन्दोलन गरेछन्। सवारी साधनमा अब इम्बोस नम्बर अनिवार्य, जसले हाल्नु भएको छैन हाल्नु होला। असोज 1 गतेबाट अब अनिवार्य रूपमा इम्बोस नम्बर जडान गर्ने र गराउने निर्णय गरेको रहेछ भनेर भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले भनेछन्। फेरि को बुरुको उफ्रिन्छन्, फेरि अनि फिर्ता हुन्छ। अब आजबाट लाइन लाग्ने होला उहाँ थानकोटमा। भोलिसम्म यी 6 नदीको बहाव उच्च जोखिममा रहने यो समाचार आयो। बबई नदी, त्यस्तै गरेर अरू नदी छ, कुन कुन नदी छन्, एउटा बबईको नाम आयो। काभ्रेपलाञ्चोक, मकवानपुर, दाङ, बाँके, चितवन, कैलाली, कञ्चनपुर र आसपासका क्षेत्रमा बहने साना नदीको बहाव उल्लेख्य रूपमा बढ्ने र आकस्मिक बाढीको उच्च जोखिम रहेको भन्दै सतर्कता अपनाउन आग्रह गरिएको छ भनेर भनियो। राप्ती, बागमती, महाकाली, कर्णाली, भेरी र पश्चिम सेती लगायतका नदीहरूमा जलसतह बढ्ने अनुमान गरिएको छ भनेर भनिएको छ। लौ नदी किनारा बसेर सेयर कारोबार गर्नुहुन्छ भने डाँडातिर उक्लिनु पर्यो, बगाएर लाला भने डर। अब नयाँ पत्रिकातिर लागौँ। कुलिङ पिरियडमा छलछाम गर्ने सभापति खतिवडा नैतिक जिम्मेवार हुन् भनिएको छ भने खतिवडामाथि आकर्षित हुन सक्छ भ्रष्टाचार निवारण ऐन भनेर यो अर्को समाचार पनि छ। अब जाउँ सहसचिव तीर्थराज भट्टराई, जसले यो भिजिट भिसामा सर्लक्कै डायरीमा लेखेका थिए कस कसको पैसा कता कता दिनुपर्छ भनेर, त्यही डायरीमै भेटियो भिजिट भिसामा करोडौँ लेनदेनको हिसाब भनेर डायरी समातेछ अख्तियारले। बुढेसकालमा चिसो सिँढी।
वैदेशिक रोजगारीमा गएका 11 नेपाली कामदार अझै पनि बेपत्ता छन् भनेर यो समाचार आएको छ। साउदीमा 8 र युएईमा 1 जना बेपत्ता भएको कौन्सिल सेवा विभागको तथ्याङ्क छ भन्ने खबर छ नयाँ पत्रिका दैनिकमा। अब मध्य प्रदेशमा अलिअलि पानी पर्यो भन्ने सुनिएको थियो, 13% रोपाइँ थपिएछ, अब पुग्यो 70% सम्मको रोपाइँमा। ल, मध्य प्रदेशमा 57 थियो, 70 पुगेछ। अब बागमती प्रदेशको कुरो त आफ्नै दलको सरकार ढालेर बानिया बने बागमतीको छैटौँ मुख्यमन्त्री, यो पनि खबर थियो। भारतमा 24 घण्टाभित्र ट्यारिफ बढाउने ट्रम्पको धम्की। ए तैँले रुसबाट तेल किन्छस्, ल ला ट्यारिफ खा भनेर ट्रम्पले 24 घण्टामै बढाउने रे अझै। ए हो, नसकिने। तिनको नै हिंसात्मक घटनाको विषयमा राजनीति भन्ने शीर्षकमा एउटा लेख छ दिनेश गौतमको, पीडितलाई अन्तरिम क्षतिपूर्ति दिनु भनेर उच्च अदालत पाटनले भनेको कुरा उहाँले लेख्नु भएको छ। त्यो कुनै पब्लिकले गरेको काम होइन, यो सरकारले नै बढी हौसाएको हो, क्षतिपूर्ति देऊ भनिएको रहेछ। अब बिजनेस पानामा एउटा समाचार छ गाडी लभरहरूको लागि, केहीको अफर रहेछ, झन्डै 47 लाख पर्ने गाडी अब 40 लाखभित्रै पाइने। ल, 47 लाख पर्ने गाडी 40 लाख, 7 लाख रुपियाँ डाइरेक्ट डिस्काउन्ट, अझ त्यसमा फेरि स्पेयर पार्ट्समा अनि चार्जरमा अनि सर्भिसमा यी कुराहरूका वारेन्टीका कुराहरू र सामानका कुराहरू छन्। ल, केहीको अफर आएछ 7 लाख रुपियाँ सस्तो, केही प्रो इभी अब 39.696 लाखमै। ल, 40 लाख रुपियाँ बोकेर गयो भने सिङ्गो गाडी आयो, 48 लाख पर्ने गाडी 40 लाख। थ्रोट कट कम्पिटिसन हुने भयो। स्वस्तिक लघुवित्तले साउन 30 गतेदेखि सरसानालाई आइपिओ निष्कासन गर्ने। ल, यो अर्को समाचार हो बिजनेस पानाको। हिमालय ब्याङ्कको सेयर बिक्री पाकिस्तानको हबिब ब्याङ्कले स्वीकार नेसनल लाइफको प्रस्ताव भनेर यो चर्चा पनि हामीले हिजोदेखिबाट पढ्दै आएको यता पनि रहेछ, राष्ट्र ब्याङ्कमा पुगिसकेको छ भन्ने कुरो छ। मधेसमा विद्युतीय सिँचाइको व्यवस्था गर्न प्राधिकरणको बजेटले मात्रै पुग्दैन भनेर अन्तर्वार्ता दिएछन् हितेन्द्र शाक्यले। तराईका 500 डिप बोरिङ जडान गर्न जम्मा 10 मेगावाट बिजुली भए पुग्छ, धेरै पिर गर्नु पर्दैन भन्ने कुरो रहेछ। फेरि बिजुली र बिजुली नभए नि पुग्छ, सोलर र ब्याट्रीले पुग्छ भनेर भन्दै थिए। यिनले नि घरिघरि खान्छन् क्या एक एक चम्चा भएको। विवाहको कारबाही, यो कुमार प्रसाद दाहाल कस्ता मान्छे हुन् भनेर अस्ति एकजना सरले चाहिँ लाइभ देख्नुभयो, क्लब हाउसमै हुनुहुन्छ, सायद अहिले पनि सुनिरहनु भयो होला। कुमार दाहाल मैले भनिरहेको पात्र र अस्ति उहाँले देखेको पात्रमा कस्तो लाग्यो भनेर सोद्धाखेरि चाहिँ ओहो जस्तो भन्नुभएको थियो त्योभन्दा अझ उग्र लाग्यो भन्नुभयो। तिनै कुमार प्रसाद दाहाललाई राखेर मुख्य वक्ता राखेर वाणिज्य विभागको अनुगमन, शैक्षिक परामर्श क्षेत्रमा सुधारका चुनौती र अवसरहरू भन्ने विषयमा अन्तर्क्रियात्मक कार्यक्रम भएर छ। हेमराज ढकाल, त्यसपछि गएर कन्सल्टेन्सीका अगुवाहरू अनि कुमार दाहाल छँदैछन्। कुमार दाहाल चाहिँ घुसा मुक्की लिएर कार्यक्रम बैठकमै र त्यो कार्यक्रममै उपस्थित हुन्छन्। विभागको कारबाहीपछि अत्तालिए कन्सल्टेन्सी 9000 भन्दा बढी अझै गैर कानुनी छन् भनेर उनले त्यो हाम्रो अस्तिको ललितपुर उदयवाणीसँगको कार्यक्रममा पनि कुराहरू बताएका थिए। यिनका बाह्र बजाउँछु भनेका छन्, 5 महिना भयो मैले कसैको चैनको निन्द्रा सुत्न दिएन भन्दै थिए, अझै कतिको निन्द्रा हराम गर्ने हुन् थाहा छैन। दोहोरो आइजिन विवाद, सिडिएससीले पठाएको ड्राफ्ट 7ले जस्ताको तस्तै स्वीकृत नगर्ने, यो अर्को खबर छ, यो क्लिक मान्डुको खबर हो। स्वीकृत नगर्ने भने फिर्ता पठायो भनेर समाचार ल्यायो हुन्थ्यो, यिनीहरू फेरि नगर्ने भनेको छ, घरि गर्ने भनेको छ, न्युजमा रमाएका छन्। सवारी साधनमा असोजदेखि इम्बोस नम्बर प्लेट अनिवार्य गर्ने निर्णय, यो कुराहरू छ। त्यसपछि चालु पुँजी कर्जा मार्गदर्शनले पनि रोकेन ब्याज तिर्न कर्जाको प्रयोग। अब के गर्नु त, मर्दा क्या नै गर्दा, अब चालु पुँजी कर्जा लिने, ब्याज तिर्ने, कमसेकम कालो सूचीमा नपर्ने। बोर्डको कामै पर्यटन प्रवर्धन गर्नु हो, घुम्न मात्रै विदेश जान्छ भन्नु गलत हो भनेर यो पर्यटन बोर्डलाई इङ्गित गरिएर समाचार बनेको छ। क्लिकमान्डुकै खबर हो यो। सुनसरी मोरङ औद्योगिक करिडोरमा 15,000 भारतीय कामदार उच्च तहमा उनीहरूको प्रभुत्व छ भन्ने चर्चा रहेछ। नेपालीहरू प्राय मजदुरमै सीमित छन्। अब के गर्नु त, बेला पढे लेखेनन्, टेक्निकल ज्ञान छैन। ऊर्जा मन्त्री दीपक खड्काको 5 तारे होटलले पहिलो वर्षमै गर्यो 13.5 करोडको व्यापार। ल, 5 तारे होटल होलिडे इन रिसोर्ट बुढानीलकण्ठले सञ्चालनमा आएको वर्ष दिनमै 13 करोड रुपियाँको व्यापार गरेको छ। भारतमा आगलागी र प्राविधिक समस्याले बदनाम बजाज चेतक इभी स्कुटर नेपाली बजारमा आएको छ। अब बजार चुनौतीपूर्ण बन्दै गएको छ भनेर इभी बजारमा फेरि डाइरेक्ट पैसा माग्यो हुन्थ्यो नि हौ, बरु हामीले यति मागेको दिएन त्यही भएर न्युज देख्यौँ भन्यो हुन्थ्यो, किन यस्तो गरे होला। प्रभु इन्सुरेन्सलाई BBB+ rating पाएको रहेछ। पुँजी संरचना, जोखिम व्यवस्थापन र लगानी रणनीति सुदृढ छ भनेर प्रभु इन्सुरेन्सको विषयमा लेखिएको छ। प्रभु इन्सुरेन्सको पुनः BBB+ जारीकर्ता रेटिङ पाएको रहेछ भन्ने कुरा यो बिमा पोस्टमा लेखिएको छ। एनसेल बनेछ भोल्टे रोमिङ सेवा सुरु गर्ने पहिलो नेपाली टेलिकम कम्पनी भन्ने कुरा आयो। यो भोल्टे रोमिङ भनेको के हो हेर्नु होला। Voice over long term evolution VoLTE अन्तर्राष्ट्रिय रोमिङ सेवा सुरु गर्ने एनसेल पहिलो नेपाली टेलिकम कम्पनी बनेको छ। यससँगै अब ग्राहकले विदेश यात्रा गर्दा पनि स्पष्ट सुनिने भोइस कल र उच्च गतिको डेटा सेवा उपलब्ध गर्ने गरी सधैँ अन रहन सक्छन्। ल, इनबाउन्ड भोल्टे रोमिङ सेवा सुरु गरेको रहेछ एनसेलले, नेपालको पहिलो टेलिकम कम्पनी बन्यो।
ब्याङ्कको सेयर मूल्य 500 भयो भने मात्र नेप्से धेरै माथि पुग्छ भनेछन्। को हुन्? ए दारी पालेर छन्। म त भट्टराई सर आउनुभएको छ कि भनेको, भट्टराई सर त फेसबुक गालीले अब खुलेलाम ठोक्ने अवस्था। मान्छेको नाम चाहिँ के रहेछ यसो खोज्दैछु, के रहेछ? ऋतु जङजीसी। बजारले नयाँ उचाइ बनाउने प्रतीक्षामा रहेकाहरू केही समय पर्खनु नै पर्नुपर्ने परिस्थिति बनेको छ। बजारले नयाँ उचाइ बनाउन गाह्रो नभएको बजार विश्लेषक ऋतु जङजीसीले बताउनुहुन्छ। बजारमा ब्याङ्कको मूल्य 500 मात्रै पुग्ने हो भने सूचकहरू धेरै माथि पुग्छन्, यो असम्भव पनि होइन। नकारात्मक नेटवर्थ भएका कम्पनीको मूल्य धेरै माथि छ, मात्र लगानीकर्ताले सुझबुझ गरेर लगानी गरे भने नयाँ उचाइ मुस्किल नभएको पनि उनको बुझाइ छ। ल ब्याङ्कको सेयर 500 पुऱ्याइदेऊ, 3200 घट्छ। अब ब्याङ्कको सेयरमा कसैलाई इन्ट्रेस्टै छैन, अनि बजार घट्यो भनेर रोएको छ, त्यो त स्वाभाविक हो नि। जबसम्म ब्याङ्कलाई हेपिन्छ तबसम्म हुने त यस्तै हो, दुईटा कुरा छैनन्, कुरो त्यही हो। बुलिस ट्रेन्ड सुरु नहुँदै बजारमा बेरिस मुड चल्यो, यसकारण बजार घटिरहेको ब्रोकर विशेषज्ञ र लगानीकर्ताको तर्क। ल को को रहेछन् हेरिहालौँ। बुलिस सुरु नहुँदै बेरिस चल्यो भन्छन्, अस्ति त फेरि बजारमा नयाँ पैसा आइछ, भए खुट्टा टेक्ने ठाउँ छैन भन्थे फेरि। अब प्राविधिक विश्लेषकका अनुसार बजार 3000को बिन्दुमा बलियो रेजिस्टेन्सको रूपमा थियो। उक्त रेजिस्टेन्स तोड्ने प्रयास बजारले नगरेको होइन, तर सकेन। भोल्युम आउनु पर्ने थियो, खतिया पैसा हालेर हिँडे, अन्तर्वार्ता दिन गए, रेजिस्टेन्स तोड्न सकेन। ब्रोकर कम्पनीका सञ्चालकहरूले के कारणले बजार घट्यो भन्ने यकिनै गर्न सकिरहेका छैनन्। जिल्ल वाल्ल ट्याल्ल परेर बसेका छन्। सेयर बजार घट्नुपर्ने कुनै कारण नै छैन। दोस्रो बजारमा सकारात्मक कुरालाई भन्दा पनि बढी नकारात्मक कुरालाई लगानी गर्दा जोड दिन थालेको बजार घटेको उनीहरू बताउँछन्। दोस्रो बजार घट्नुपर्ने कारण केही छैन, सकारात्मक कुराहरूभन्दा बढी नकारात्मक कुराहरू लगानीकर्ताले जोड दिएका छन्, सोही कारण बजार घटेको हो, एक ब्रोकरले लगानीकर्तालाई गाली गर्दै भन्छन्। अनि 2:45 2:30तिर फोन गरेर तेरो हिसाब मिलाउँछस् कि मै केटी हानु भनेपछि अनि लगानीकर्ताले के गर्नु, त्यो कुरो त भन्नु नि हो, भन्दैनन्। ती प्रकारका अनुसार सबैभन्दा पहिले लघुवित्तले लाभांश क्याप खोल्ने कुरा आयो, पछि फेरि दोहोरो आइजिङको कुरा आयो, फेरि ब्याङ्क तथा वित्तीय संस्थाले नगद मात्रै बाँड्ने कुरा आयो, जसले गर्दा लगानीकर्ताको सेन्टिमेन्टलाई नकारात्मक तरिकाले प्रचार गरियो, जबकि सबै कुरा बजारको लागि हितमै थियो। लघुवित्तले लाभांश दिनुभन्दा केही अघि नै केन्द्रीय ब्याङ्कले यसलाई पुनरावलोकन गर्ने नै भनेको छ, यसलाई नकारात्मक रूपमा लिनुपर्ने अवस्थै थिएन। यो चाहिँ बेचिसकेपछि भन्ने कुरो कुन चाहिँ रहेछन्, नाम चाहिँ भन्ने भने भन्दैन थिएँ, यिनले के अरे यिनका कुरा निस्किहाल्थे, तर यहाँ नाम दिएर रहन्छ। लगानीकर्ता दिपेन्द्र अग्रवालले भने सेयर बजारमा नेसनल आइडी जोडेको कारण सेयर बजार घटेको बताउँछन्। यो चाहिँ नयाँ कुरो भनेछन् दाजुले। अहिलेको प्रेसर भनेको नेसनल आइडीको प्रेसर हो, त्यो बाहेक अरू कुनै कारण मैले चाहिँ देखाएको छैन, अग्रवालले भन्छन्। आम लगानीकर्ता भने 3000को बिन्दु पुग्नु र कारोबार रकम 25 अर्ब पुगेपछि एकाएक ब्रोकर कम्पनीले लिमिट टाइट गरिदिएको हो। यो चाहिँ अलिअलि पनि केही हदसम्म सत्य हो, जसले गर्दा बजार घटेको कुराहरू बताउँछन्। असारसम्म क्लोजिङ भनेर ब्रोकरले लिमिट टाइट गरे, बजार घट्यो। त्यसबेला ब्रोकर आफैले सेयर किने, साउन लागेपछि लिमिट खुल्ला गरे, असारमा आफैले किनेको सेयर लगानीकर्ताले टोपी भिडाए, त्यसपछि 3000 कटेपछि फेरि लिमिट टाइट गरे अनि सेयर बजार घटाउँदैछन्, सोही कारण बजार घटेको हो, लगानीकर्ताले आरोप लगाएका छन्। ल एकले अर्कोलाई हाना हानेर कुटाकुट मारामार, 3000 पुगे अब बुम बुम गर्ने लगानीकर्ता नि कम कहाँ छन् र। ल अब सत्य के हो भोलिका दिनमा आउला, अहिलेलाई लडे छन् ब्रोकर, लगानीकर्ता, नेता, कार्यकर्ता। कुलिङ पिरियड विवादमा बारेको छानबिन समितिको निष्कर्ष, कतिवटालाई नैतिक सङ्कट, यो कुरा मेरो लगानीले पनि लेखेको छ। ग्रेलिस्टबाट बाहिर निकाल्नलाई हामीले सङ्गठित रूपमै सघन प्रयास गरिरहेका छौँ भनेर अर्थमन्त्रीले भनेका छन् हिजो संसदमा। यो कुरा पनि मेरो लगानीमा छ। दुर्गा प्रसाईलाई रिहा गर्ने आदेश विरुद्ध महाधिवक्ता कार्यालय चाहिँ सर्वोच्च अदालत जाने भन्ने कुरो आयो। ल यता दुर्गा प्रसाई रिहा भएपछि ब्याङ्कहरू डराए भन्ने समाचार पनि निकालिसकेको छ। फेरि यस्ता छन् पत्रिका, के गर्नु, दुर्गा प्रसाई अब चुप लाएर म अब सबै कुरा पत्रकार सम्मेलनमा भन्छु, धेरै कुरा म भन्दिनँ भनेर भनेका छन्। गाडी विक्रेताको दसैँ सुरु, सवारी साधन किन्नेलाई छुटमाथि छुट। ल 48 लाख किन्ने पर्ने गाडी अब 40 लाखमै पाइयो भन्ने कुरो त अघि भर्खर पढेको हो। मन्त्री खड्काको 5 तारे होटेल होडीले यिनले कमायो 13 करोडभन्दा बढी भन्ने कुरो छँदैछ। ब्याङ्कका विरुद्ध सङ्गठनिक नाइके भएका दुर्गा प्रसाईको रिहाई वित्तीय क्षेत्रको सन्तास भन्ने शीर्षकमा लेख लेखेका छन्। हेर्नुहोस् यो ब्याङ्किङ खबरमा खुरुखुरु कर्जा तिरेर उहाँ रिस्ट्रक्चरिङ र रिकन्स्ट्रक्सन गरिसके छोरा बुहारीले, अब यता किन पिर गर्नु। अब यस्तै यस्तै खबरले भरिएका छन् खबर। जाउँ अर्को खबर चाहिँ नेपाललाई ग्रे लिस्टबाट निकाल्न कानुनी सुधारलाई तीव्रता दिइरहेका छौँ, यो अर्थमन्त्रीको भनाइ हो। यो सिंहदरबार पोस्टमा पनि छ। एमसिसीमा काम गर्ने कम्पनीलाई आयकरमा छुट भन्ने कुरा मन्त्रीको निर्णय त छँदैछ। विद्यार्थी विदेश पठाउने 90% कन्सल्टेन्सी अवैध काम गर्ने सरकार कारवाही गर्ने सरकारको तयारी भनेर कुमार प्रसाद दाहालले गरेको यो किसिमको अनुगमनको चर्चा यता पनि गरेको रहेछ। यो सिंहदरबार पोस्टले पोखरा बुटोल सडक खण्ड चाहिँ स्तरोन्नति गर्न लगानी जुटाउने कसरत गरिएको रहेछ। इआईएको प्रक्रिया अन्तिम चरणमा पुगेको छ भनेर त्यो स्याङ्जाको भालु पहाड देखाइएको छ। यो भालु पहाड देखाउँदा मैले एकजना हाम्रा भेटरानको अनुहारको याद आउँछ। अराजक मुख्य सचिव एकनारायण अर्याल भन्ने शीर्षकमा बिजनेस न्युजले लेख लेखेको छ। उनले अवकाश लगत्तै अर्को जागिर खाने बाटो थुनिए। सचिवहरूको सामूहिक राजीनामा आउने धम्की पनि दिएका थिए। कार्यालय समयमा निजी स्वार्थको काम लागि भन्दै भैली खेल्दै हिँड्न उनलाई कुन नैतिक बन्धनले रोकेन भनेर, कुनै नैतिक बन्धनले रोकेन भनेर भनिएको छ। अब यी मुख्य सचिव अर्याल चाहिँ यिनको राजीनामा आयो भने बल्ल सहज होला। लोड सेडिङको झल्को दिने गरी सूचना निकाल्ने चनौलीका प्रमुख श्रेष्ठलाई हितेन्द्रदेवले गरे सरुवा भनेर चनौली वितरण केन्द्र चितवनका प्रमुखलाई शाक्यले सरुवा गरेछन्। यो लोड सेडिङको सूचना दिने गरी निकाल्ने कार्यालय प्रमुखलाई। ऊर्जा मन्त्री खड्काले मागे हितेन्द्रदेवको राजीनामा, नयाँ एमडीका लागि गरिरहेका छन् छलफल भनेर अर्को समाचार आएर छ। अनि फेरि बाले टेर्ला नि त। चर्चामा दुईवटा आइजिन विवाद चलिरहेको छ। सेवनले कानुनी प्रबलीकरण समितिमा छलफल गर्ने किन बोलायो सिडिएससीलाई भन्ने अर्को चर्चा छ। सिडिएसएन क्लियरिङ लिमिटेडले पुँजी बजारमा दुईवटा international security identification number आइजिन दिन भनेर ल्याएको धितोपत्र अवधिकरण कार्य सञ्चालन निर्देशिका 2082 यति बेला धितोपत्र बोर्डमा पुगेको छ। सिडिएससीले उक्त निर्देशिकाको मस्यौदा बोर्डमा पठाएसँगै नयाँ यस व्यवस्थामा सेवनले छलफल अगाडि बढाएको हो। यसका लागि सेवनले बोर्डभित्र मात्रै नभएर सिडिएससीका अधिकारीहरूलाई बोलाएर छलफल गरेको हो। बोर्ड स्रोतका अनुसार सेवनले मङ्गलबार सिडिएससीको प्रबन्ध निर्देशक प्रवीण पन्दाकलाई बोलाएर छलफल गरेको हो। बिहान बोलाएर पन्दाकका सब साथै बोर्ड अध्यक्ष, बोर्डको सम्बन्धित विभागका अधिकारीहरूलाई सहित छलफल भएको थियो। कानुन बनाउने विषयमा मस्यौदा तयार भएर आएपछि सम्बन्धित निकायलाई बोलाएर छलफल गर्नुपर्छ, त्यही भएर हामीले सिडिएससीलाई बोलाएर छलफल गरेको हो। बोर्डका एक अधिकारीले भन्छन्, हामीले निर्देशिकाको मस्यौदा आएपछि यसलाई कसरी अगाडि बढाउने भन्ने लगायतका विषयमा सम्बन्धित पक्षको राय लिएको हो। यो विषयमा सेवनले सिडिएससीको राय लिएसँगै थप छलफल अघि बढाएको छ भनेर भनिएको छ। ल, थप समाचार छ। हिजो बेलुका फेरि फिर्ता पठायो भन्ने कुरो गर्दै थिए साथीहरूले, कतै समाचारमा यो चाहिँ देखिएको छैन। अब ऊर्जा खबरतिर लागौँ। जहाँ सरकार पुग्न सकेन त्यहाँ उज्यालो सौर्य ऊर्ज्यालो बोकेर सङ्घ पुग्यो भनेर दीपक खड्काले नेपाल सौर्य विद्युत उत्पादक सङ्घ पुगेको चर्चा गरेछन्। भारतले धौलीगङ्गा बाँधको ढोका खोल्यो, महाकाली नदीको वरपर रहनेलाई सतर्कता अपनाउन आग्रह गरिएको रहेछ। यो ऊर्जा खबरतिरको खबर छ। धौलीगङ्गा बाँध खोलेछ भारतले। अब यसपछि कान्तिपुर दैनिकतिर लागौँ। कान्तिपुर दैनिकमा नाइमा मोबिलिटी अटो सोको चर्चा दुई पेज सर्लक्कै खायो। तेस्रो पेजमा पहिलो पेज मानेर के लेखिएको छ भन्दा वर्षमा 17.5 अर्बको बिजुली निर्यात भारतलाई। आर्थिक सुविधा सहित अध्ययन विधा गएर नफर्केका प्राध्यापकसँग रकम असुली सुरु भएर छ। यो चर्चा पनि कान्तिपुरको पहिलो पृष्ठमा छ। आकस्मिक बाढीले उत्तराखण्डमा विपद भनेर त्यो बाढी पहिरोको हिजोको भयावह अवस्थालाई चित्रण गरिएको छ कान्तिपुरको पहिलो पृष्ठमा। बङ्गलादेशको राजनीतिक भविष्य अझै अनिश्चित बनेको कुराहरू पनि कान्तिपुरले गरेको छ भित्री पृष्ठमा चर्चा। यस्तै यस्तै चर्चाले भरिएको छ। अब राष्ट्र ब्याङ्कका डेटातिर लागौँ। त्योभन्दा अगाडि समाचारपत्र दैनिकतिर जाउँ। समाचारपत्र दैनिक लेख्छ, फिर्ता माग्दा धम्की, सहकारी ठगीको चर्चा हो। मिलन सहकारीद्वारा 4000 बचतकर्ताको 3.25 अर्ब कुम्ल्याउने दाउ, फिर्ता माग्दा धम्की, सहकारी रजिस्ट्रार र प्रहरी मुखदर्शक बने भन्ने चर्चा गरिएको रहेछ पहिलो पृष्ठमा। विश्व सम्पदा मापदण्ड विपरीत बनाइएको हनुमान ढोका प्रहरीको भवन अब भत्काइने भन्ने चर्चा पनि चलेको रहेछ। इन्द्र बानिया बने छैटौँ मुख्यमन्त्री भन्ने चर्चा छँदैछ पहिलो पृष्ठमा। कुलिङ अफ पिरियडमा त्रुटि, राज्य व्यवस्थाका सभापति र सचिव मुख्य सचिवको मुख्य गल्ती भन्ने चर्चा छ। दर्जनौं बेपत्ता, बजार र बस्ती ध्वस्त, उत्तराखण्डको चर्चा हो। विकास निर्माण कार्यलाई गति दिँदैछ सरकारले भन्ने चर्चा पनि थप गरिएको छ। वन क्षेत्रको जग्गा पुनः जाँचबुझ गर्न सर्वोच्चको परमादेश भन्ने चर्चा पनि गरिएको छ। 35 दिने सूचनाले पनि भरिएको छ। एनएमबी ब्याङ्कको आएको रहेछ। यसपछि अरूतिर लागौँ। माछापुच्छ्रे ब्याङ्कको 35 दिने सूचना पनि छ। कुनै ब्याङ्कको रिपोर्ट आएको छ कि समाचारपत्र दैनिकमा हेरिहालौँ। अहिलेसम्म चाहिँ देखिएको छैन। के छ त? ल, आज रिपोर्ट केही आएको रहेनछ र छैन। यसपछि राष्ट्र ब्याङ्कको डेटातिर लागौँ। डेटा चाहिँ पल्टाउँ एकचोटि। अब 2 तारिक, 1 तारिक र 2 तारिकको डेटा छ। हामीले हिजो 31 तारिकसम्म डेटा पढेका थियौँ। 7226 डिपोजिट बढेको छ अस्ति 31 तारिकभन्दा। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 6473 छ। अदर बेफाइ टोटल डिपोजिट हेऱ्यो भने 753, टोटल ल्यान्डिङ हेऱ्यो भने 5565 बढेको छ यता पनि। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4944 यता पनि बढेको छ। अदर बेफाइ टोटल डिपोजिट ल्यान्डिङ हेऱ्यो भने 621 छ, बराबर छ। सिडी रेसियो 76.03 छ, अलिकति सिडी रेसियो बढेको छ। अन्तर्गत ब्याजदर 2.75 छ।
अब यसपछि हामी जान्छौँ आजको प्रेरक प्रसङ्ग, बालकको अनुकरणीय सोच भन्ने शीर्षकमा छ। एकपटक एउटा विद्यालयका केही विद्यार्थीले मिलेर एउटा पहाडी क्षेत्रमा पिकनिक जाने योजना बनाएछन्। यसका लागि सबै विद्यार्थीले आफ्नो घरबाट केही न केही खानेकुरा ल्याउने निधो गरिएछ। एउटा विद्यार्थी घर आएर आफ्नी आमालाई यस विषयमा बताएछन्, तर घरमा यसरी पिकनिकमा लैजान मिल्ने केही पनि खानेकुरा थिएन र न खाना बनाउने सामान थियो, न किन्नका लागि पैसा थियो। घरमा केही मात्र खजुरहरू थिए जुन पिकनिक स्थलमा लग्नु राम्रो हुँदैन थियो। केही क्षणपछि बालकका पिता घरमा आइपुगे। तब उनकी आमाले बालकको पिकनिकको कार्यक्रमबारे उनलाई बताइन्। संयोगले उनका बाबुको गोजी पनि खाली नै थियो, तर सो बालकका बाबुको मन तोड्न बालकको मन तोड्न चाहँदैनथे। त्यसैले उनले निश्चय गरे, छिमेकीको घरमा गएर केही उधारो मागेर भए पनि छोराको इच्छा पुरा गर्नै पर्छ। त्यसपछि उनी केही नबोली बाहिर निस्के। यो सब देखिरहेको सो बालकले बाबुको हात समाएर सोधे, तपाईँ कहाँ गइरहनु भएको बा? छोरा, म छिमेकीसँग केही पैसा उधारो माग्न लागि गइरहेको छु ताकि तिम्रा लागि केही राम्रो खानेकुरा प्रबन्ध गर्न सकियोस्। घरमा त केही छैन। बाबुले मलिन स्वरमा जवाब दिए, होइन होइन बुबा, यसरी छिमेकीसित उधारो माग्नु जानु उचित हुँदैन। म त्यसै पनि पिकनिक जान चाहँदैन थिएँ। यदि जानु नै छ भने पनि घरमा खजुर त छँदैछ नि, म त्यही लिएर जानेछु। बेकारमा ऋण लिएर सान देखाउनु राम्रो हुँदैन। हजुर चिन्ता नगर्नुहोस्, सबै ठिक हुन्छ। यस्तो सुनेर ती बालकका बाबु भावुक भए, केही बोल्न सकेनन्। ती बालक लाला लाजपत राय थिए जो पछि गएर पन्जाब केसरीका नामले प्रसिद्ध भए भनेर यो आजको प्रसङ्गमा भनिएको थियो नयाँ पत्रिका दैनिकको। यसपछि हामी लाग्छौँ आजको कविवरको कवितातिर। अब कविता त कविवर लेख्न छोडिसके। मरिमरि काम गर्नेलाई मुखमा माड छैन, संसदमा।